रूपमा हाम्रो विगतको अर्थतन्त्र भनौँ या आयातमुखी थियो। जम्मै चिज हामी आयात गर्ने, अन्न बाहेक केही नेपाली उत्पादन बाहेक अधिकांश चाहिँ हामी आयात गरिरहेका थियौँ र गर्दै आएका पनि छौँ अहिले पनि। केही वस्तुमा मात्रै हामी आत्मनिर्भर हुँदैछौँ, त्यसमा पनि अझै थोरै थोरै चोरी निकासी भएर आइहाल्छ। जसरी कुखुराको कुरा भयो, त्यो फुल भयो, चल्ला भयो, तर पनि अब आइहाल्दो रहेछ। त्यो कारणले विगतमा हाम्रा ऐन कानुनहरू पनि जम्मै आयात भएपछि अब सरकारले पनि मतलब त्यही अनुसारको ट्याक्स। तर यहाँ बजारमा हल्ला भए जस्तै भन्न बित्तिकै छु मन्त्र जस्तो हुँदैन। बजारमा अहिले हल्ला छ, सरकार 10 महिनामा केही गरेन, खत्तमै भयो। अब यहाँहरूलाई थाहा भएकै विषय हो, खालि म स्मरण गराउन चाहन्छु। अहिले हामी कहिल्यै नभएको व्यवस्था यहाँ स्थापना गरेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ र त्यसका थुप्रै संविधानले दिएका मौलिक हक सम्बन्धी कानुनहरू निर्माण गर्यौँ र अहिले पनि करिब तपाईँको लगभग 400 कानुन विगतका जो पञ्चायतकालदेखिकै कानुनहरू अहिलेसम्म छन् र कतिपय चाहिँ हाम्रो संविधानसँग पुरै बाजिएको छ। र अहिलेको अब सेसन जुन सुरु भएको छ अस्तिदेखि, अब त्यो सेसनको नामै हो अब कानुन बनाउने सेसन भने पनि, विधेयक सेसन भने पनि अब त्यो सुरु भइरहेको छ र हामी निरन्तर त्यसमा लागेको छौँ। अर्को कुरो, 3 तहको सरकार छ। पहिले केन्द्रीकृत सत्ता थियो, अहिले 3 तहमा हाम्रो शक्तिको बाँडफाँड भएको छ, मतलब विकेन्द्रीकरण भएको छ। र हामीसँग पहिलेकै जति चिजहरू थियो त्यसलाई अहिले भागभन्डा गर्दाखेरि तपाईँहरू सुनिराख्नु भएको छ, कहिले प्रदेशका साथीहरू भन्छ केन्द्रले सहयोग गरेन, कहिले अब स्थानीयका साथीहरू भन्छन् सहयोग गरेन भनेर भनिरहेका छन्। केही चिजहरू नमिलेकै हो। र हाम्रो सोच कस्तो भयो भने हामी पनि क्लियर गर्न सकेनौँ आम जनतालाई। हाम्रो सोच कस्तो भयो भने तपाईँको जसरी कुनै बसमा हामी चढ्छौँ र लामो दूरीको बसमा चाहिँ ड्राइभर फेर्ने चलन छ। कतिपय अब नारायणघाटमा गएर ड्राइभर फेर्ने, कोही चाहिँ बसको अब हेटौडामा गएर फेर्ने। अनि त्यो त नयाँ बस छ, ड्राइभर झऱ्यो, अर्को ड्राइभर चढ्यो, पछि प्यासेन्जर लिएर गयो। कहिलेकाहीँ बिग्रियो, टायर सायर फेर्यो भने त कहिलेकाहीँको कुरा हो। यो त पुरै बिग्रिएको चिजलाई नयाँ बनाउन हामी खोजेको हौँ। अहिलेको जुन सत्ता छ, अहिलेको जुन व्यवस्था छ, त्यो त पुरै नयाँ बनाउन खोजेको हामी। त्यो नयाँ बनाउने कुरो भन्न बित्तिकै हुँदो रहेनछ। त्यसैले यहाँहरूले के बुझिदिनु पर्यो भने, उद्योगी व्यापारी साथीहरूले पनि के बुझिदिनु पर्यो भने, जहिले पनि म आएदेखि हाम्रा साथीहरू सबै रुनेतिर, जम्मै उद्योगी व्यापारीहरू रुने, कसैको अनुहारमा चाहिँ एउटा हुन्छ नि खुसियाली, त्यत्रो नयाँ परिवर्तन आएको छ, अब हामी गरौँला। तर यहाँ खुसीको कुरो के भने यहाँ रुने देखिएन त्यति। न त अरू ठाउँमा जाँदाखेरि त आन्दोलन नै गर्छु, उमेशजी आन्दोलन नै गर्छु भन्ने, आज बरु अलि शान्त हुनुभएको छ। जुन ठाउँमा गयो आन्दोलन, जुन ठाउँमा गयो आन्दोलन। त्यो आन्दोलनको धम्की कसलाई दिने?
जसले बढी आन्दोलन गरेछ तिनकै अगाडि दिने के मतलब हैन। अहिले अब आन्दोलनको आवश्यकता मैले भन्ने गरेको छु, आन्दोलनको आवश्यकता होइन। हामी नेपाल बनाउने हो र नेपाल यो 25 जनाको मन्त्रीमण्डलले मात्रै बनाएर हुँदैन। हामी सबैको दिमागमा चाहिँ अब नेपाल बनाउने हो। नेपाल राजा रजौटाहरूले त्यत्रो मौज गर्थे अनि नेपाल गरिब हो भनेर तपाईँको विश्वमा प्रचार हुन्थ्यो। त्यो बेलामा पनि हामी धेरै चिजमा आत्मनिर्भर थियौँ। हाम्रो मधेसको अन्नले चाहिँ तपाईँको पुरै पहाड पनि मतलब पुरा गर्थ्यो र बिहार युपी पनि जान्थ्यो। त्यो बेलामा पनि भन्थे राजा रजौटाहरूले हामी गरिब छौँ। गरिब देशको राजाको मौज मस्ती तपाईँहरू हेर्नुभएको छ। गणतन्त्र आयो तर हाम्रो मानसिकता अहिले पनि तपाईँको पुरानै छ। मेरो कुर्सी हेर्नुहोस्, मैले आसन गर्ने कुर्सी हेर्नुहोस् यहाँ, मतलब उस्तै छ कि अब सबभन्दा उसो प्रमुख अतिथि चाहिँ बस्नु पर्यो। राजा भए पनि उस्तैमा बस्थ्यो होला, अलिकता चिटिक्क हुन्थ्यो होला हैन। म त हाम्रो गणतन्त्र त ल्याएका छौँ तर आनी बानी बेहोरा उस्तै। म भए म ठुलो हुने छँदैछ के मतलब, कसरी म ठुलो हुने, जम्मैको दिमागमा छ म कसरी ठुलो हुने के मतलब। अनि दिमागमा जे छ त्यही न चिज रिजल्ट आउँछ। सामान्य कुर्सी राखिदिए पनि हुन्थ्यो, बस्दा पनि सजिलो हुन्थ्यो, त्यसमा त ढाड पनि दुख्छ हैन। तर अब प्रमुख अतिथि त उसमै बस्नु पर्यो नि त। त्यसैले हाम्रो व्यवस्था हामी कहाँ आइसक्यौँ, चिजहरू पुरानै छन् के। अनि फेरि पनि पत्रकार मित्रले पनि लेख्न दिन सक्छ, हेर्नु न कस्तो कुर्सीमा बस्यो गणतन्त्रको मन्त्री, अनि कस्तो कुर्सीमा बस्यो भने पनि लेख्न सक्छ के मतलब। हाम्रो आनी बानी त्यस्तै छ, हामीहरूको पनि आनी बानी त्यस्तै छ। म तपाईँहरूलाई मात्रै भनेको होइन, हामी सबैको अलिकता राम्रो कुर्सी दिएन भने मलाई के गरेको हो, म त प्रमुख अतिथि छु, अलिकता स्ट्यान्डर्डै हुनु पर्यो। भित्रभित्र फेरि अर्को दिन आउँदिनँ भने म भित्रभित्रै सोच्ने खालका पनि हुन्छ।